नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck,
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
जब खोज्न जान्छु अर्कैलाई राख्छ, मासु माम खाम भन्छु मुलाको साग छ, तनाव छ, जिन्दगी धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
ओ my God, कति राम्री बनेर हिँडेकी। के छ खबर तिम्रो?
ठिकै छ।
अहिलेसम्म छोडेको छैनौ यो लङ्गुरलाई? होइन, कसरी झेल्न सक्छौ क्या तिमी यस्तो फन्टुसलाई? दुनियाँमा अरू कोही केटा पाएनौ? हामी मरिसक्यौँ, हामी छैनौँ यहाँ। झन् म चाहिँ यहाँ यो फन्टुसलाई कहिले यसले छोड्छ र म प्रपोज गरौँला भनेर बसिरहेको छु। होइन, के छ क्या यो केटासँग? हेर यसको कपाल हेर, जगल्टे कुकुरको पुच्छर जस्तो घुम्रिया कपाल छ। बरु मसँग आऊ न, मसँग लभ गर, मसँग कति धेरै पैसा छ, म तिमीले जे भन्यो त्यही पुर्याइदिन्छु। आऊ लभ गर मसँग, आऊ न लभ गर मसँग, आऊ। ए त उता हट्न, त होइन, आऊ आऊ आऊ। कस्तो जोडले हानेको, आत्मै बाहिर निकाल्दियो यार। बिस्तारै हान्नु पर्दैन? अझ हाँसस्, दाँत देखाउँछस्? तँलाई पख न, म तँलाई यस्तो सताउँछु याद राख्छस् तैँले।
सरी दाइ, गल्ती भयो दाइ। दाइ मलाई नतर्सन न दाइ, दाइ गल्ती भयो, नतर्सन न दाइ, दाइ दाइ। ए सपना पो रहेछ। को
भूत भूत खोइ कहाँ छ भूत?
ए सपना देखेको थिएँ, सपनामा देखाए मान्छे यहाँ कसरी?
ल म पनि हिजो मात्रै यो घरमा सरेको नि, हेर न सामान मिलाउन पनि भ्याएको छैन, एक्लै छु। अनि कस्तो चिया खान मन लागेर चिया पकाउँ भनेर लागेको, चिनी नै सकेको रहेछ। 2 चम्चा चिनी चिया सापटी ल्याउ नि, भरे फर्काइदिन्छु नि।
बकुल्टा अङ्कल, अब यहाँ
के भयो, किन गराएको?
तेरो बाउ कहाँ गयो?
बुढो त
होइन होला।
एक महिनाको लागि तीर्थ गएको छ।
अनि त्यो पल्लो रुममा हामीलाई सोध्दैन सोधी किन मान्छे राखे?
अब यो तिम्रो घर हो, तिमीहरूलाई सोधेर मान्छे राख्ने?
तिम्रो घर भन्दा मान्छे यत्तिकै राखिदिने? के थाहा त्यो मान्छे चोर पो हो कि डाका पो हो कि रेपिस्ट पनि हुनसक्छ, थाहा छ?
ए हाफटुर न सुडौल सब बुझिसक्यो त्यसको बारेमा, ढुक्क भएर बस।
जे भए पनि हामीलाई सोध्नुपर्छ नि यार।
अँ अब सुडौलले मलाई त सोध्दैन, तिमीहरूलाई सोध्छ।
तेरो बाउ धेरै हिरो बन्न खोज्छ है, सम्झाइदे त्यसलाई।
त्यो खैरेलाई कसरी निकाल्ने यार?
ए सुन्न, त्यो खैरे छ नि मलाई मनै पर्दैन यार, त्यसलाई घरबाट निकाल्दैन प्लिज।
ए सक्दिनँ म, बाउले राखे।
त्यसो त भन्न हेर, त मलाई साँच्चीकै साथी सोध्छस् भने नि मलाई यस्तो हेल्प गर्दैन।
ए सक्दिनँ म, यहाँ चाहिँ आफै निकाल। ए सुन त, तैँले भनिहालिस्, एकचोटि हेल्प गरिदिन्छु, तर त्यसलाई निकाल्ने चाहिँ कसरी?
ए सुन्न, त त घरबेटी होस्, एक लात हानेर निकाल्दैन।
कसरी निकाल्ने यार, बाउले 3 महिनाको भाडा अगाडि नै लिएर गइसक्यो नि।
त्यसो भए के गर्ने त अब?
अब हेर, मैले त त्यसलाई निकाल्नु मिल्दैन। अब त्यसले आफै कोठा छोडेर गयो भने चाहिँ?
किन जान्छ नि त्यो आफै कोठा छोडेर?
यदि त्यो कोठामा भूतले तर्सायो भने?
त्यो कोठामा भूत छ र?
छैन, तर म मिलेर त्यसलाई भूत बनाएर तर्साउँ कि।
गुड। तर तर्सेन भने?
पहिला सुरुमा त्यसको मुटु कतिको बलियो छ भनेर चेक गर्नुपर्छ के, बल्ल तर्साउनु पनि मजा आउँछ, बुझिस्?
तैँले चाहिँ के गरेको?
भूत बन्न प्र्याक्टिस गर।
ए ल ल ल हुन्छ।
बुझिस्? ल जा।
सबै गर्लाम गुर्लुमै
सबै गामराङ गुमरुङै
खतरा डेन्जर रहेछ।
डेन्जर रे, महा डेन्जर हो त।
हो
चिनिस मिस्टर बालक?
बालक चिनिसके, चिनेर दुई चम्चा चिनी पनि दिएको छु मैले।
हो र?
भरे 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 फिर्ता पठाइदिएँ।
उहाँ चाहिँ कोठा खोज्दै हिँड्नु भएको रहेछ के। अनिखेर ल अन्त किन कोठा खोज्न जानु भनेर मैले हाम्रै घरमा एउटा कोठा खाली छ भनेर लिएर आएको। अझ त्यो घरबेटी बुढाले त कोठा दिनै मानिरहेको थिएन। हुँदैन, केटा मान्छे मात्रै धेरै थुप्रो, म दिन्न कोठा सोठा भन्दै थियो। मैले जबरजस्ती राख्न लगाएँ, बुझिस्?
गद्दर कुलङ्कार, दाइको नाममा कलङ्क, किन ल्याएको उसलाई यहाँ? किन ल्याएको?
तपाईँको यो गुण म कहिले भुल्न सक्दिनँ, धन्यवाद।
It's okay Balakji. सुन, आज उहाँ हाम्रोमै खाना खानुहुन्छ है, गएर खसीको मासु लिएर आइज अनि मिठो गरेर पका है। बालकजी अनि अरू भन्नुहोस्।
अझ आफ्नै दाइ पो भिलेन भएछ। के गरी तर्साउने त्यो खैरेलाई?
साह्रै दुःख लाग्यो,
के गर्ने त, सोचेको जस्तो केही नहुने रहेछ।
मान्छेको जिन्दगी हो, कहाँ कतिखेर दुःख आइपर्छ थाहै हुँदैन।
तर त्यो त दुःख होइन, महा दुःख हो।
साप आयो, साप आयो, कलो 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 कलो।
सरी दाइ, थालाहरूबाट खस्यो। सरी।
मान्छे कस्तो उसमा थियो है हामी।
मलाई चिनेनस् छोरी, म तेरो आफ्नै ड्याडी।
अनि अनुहारमा कालो चाहिँ कसले लगाइदिने?
कसको हिम्मत मलाई कालो दले, मैले आफै दलेको नि।
त्यस्तो के गर्नु भएर अनुहारमा कालो दलेर हिँड्नुपर्ने? कतै टोलको आन्टीहरूलाई चाहिँ जिस्काउनु भएन?
नगर, यसलाई ब्ल्याक मास्क भन्छन्। यो लगाएपछि अनुहार चम्किलो हुन्छ। नपत्याइ हेर त, हेर त मलाई कस्तो देख्यो, चमक आयो कि आएन?
अँ, एकदमै कम देख्यो, भर्खर 17 वर्षको जस्तो।
त्यति कम पनि देखिएको छैन होला।
हेर मस्केको लाज छैन है तपाईँलाई? भजन गाएर हिँड्ने बेलामा मुखमा अनेक दलेर हिँड्नुहुन्छ।
तन बुढो भए पनि मन बुढो भएको छैन, बुझिस्?
ए त्यस्तो, पक्नु मम्मीलाई फोन गरेर भनिदिन्छु।
नभन नभन, विदेशमा भएको मान्छेलाई टेन्सन दिनु हुँदैन क्या। मैले त त्यसै जिस्केको पो त।
वाइफाईको पासवर्ड के हो? पासवर्ड भन त।
चुप्लाक गदा।
कस्टमरसँग बोल्ने तरिका त्यही हो तिम्रो?
ए चुप्लाक गदा।
के अरे, तैँले कसलाई गधा भने? तैँले कसलाई गधा भने? हानिदेऊ।
सर, हाम्रो वाइफाईको पासवर्ड नै चुप्लाक गदा हो।
कस्तो पासवर्ड राखेको त गाली गरे जस्तो।
मालिकले नै यस्तै राखेको छ सर।
ल ल ठिक छ, जाऊ।
2 कप चिया ल्याऊ, अरू पछि मगाउँला।
हस्।
चुप लाग गधा रे।
अचम्म। अनि भन न, अरू के छ खबर?
के हुनु, यस्तै त हो नि।
अँ साँच्ची, त्यो कान्छाको कान्छी भन्नेले जहिले तिम्रो हरेक फोटोमा लभ रियाक्ट गरिराखेको हुन्छ।
के भयो त, छोडिदेऊ न।
के के भो र नि, हेर न त्यसलाई म एक दिन यस्तो थर्काउँछु।
आफ्नो मोटोपनको गलत फाइदा नउठाऊ, बुझ्यौ? मोटो छु भन्दैमा जोसँग झगडा गर्ने कुरा गर्छ यार।
नकराउ तिमी। हेर न, अब तिम्रो र मेरो फोटो खिचेर तिम्रो फेसबुकबाट अपलोड गर्छु, हेरौँ न त्यसले के चाहिँ रियाक्ट गर्दो रहेछ।
नगराउ तिमी, भाइले थाहा पायो भने के भन्छ?
के भन्नु नि, हुनेवाला भाउजू भन्छ नि। खैल्यौ तिम्रो फोन, तिम्रोबाट सेल्फी खिचौँ। यता हेर, पाउट गर। ल अब तिम्रो फेसबुकबाट अपलोड गरिहाल त।
गर्ने र भने
गर न।
भाइले थाहा पायो भने मार्छ फेरि, को यो भनेर।
किन मार्नु नि, हुनेवाला भाउजू भन्छ।
ल हेर, भयो ह्याप्पी खुसी?
Thank you मेरो 2 रुपियाँको पाउरोटी।
Welcome मेरो भैँसी।
ला वाइफाई नै गयो।
बत्ती गयो म्याम।
बत्ती नै नभए ठाउँमा, वाइफाई नै नभए ठाउँमा के बस्नु, जाउँ। ओइ, तँलाई मेरो बेडमा नबस भने होइन, किन बसेको?
बेडमा नबसे त्यो टाउकोमा बस्नु।
जे पाइ त्यो नबोल फेरि।
खुब डेटिङ गरेर आइछ होइन त्यो जोकरसँग?
कसले भन्यो तँलाई? म स्कुल गएर आइरहेको छु।
ए स्कुल? अघि भर्खर त्यो जोकरले विथ my love भनेर तँलाई ट्याग गरेर फेसबुकमा फोटो राखेको थियो। मलाई उल्लु बनाउँछस्?
ल हो त हो, गयो, तँलाई के भयो?
एउटा गतिलो केटा पाइनस् है, जस्तो आफ्नो अनुहार छ नि त्यस्तै केटा छानिस्।
चुप लागै पुन्टे, त धेरै मम्मी बनाउन नखोज्ने।
ए
त्यो कुकुर्नीले त हाम्रो फोटोमा त स्याड रियाक्ट पो गरिछे।
को कुकुर्ने?
छ एउटी, जहिले सहिनको सिङ्गल फोटोमा चाहिँ लभ रियाक्ट गर्छे, आज हामी दुईजनाको फोटो राखेको त स्याड रियाक्ट गरिछे। त्यो मेरो सौता हो।
नकरा, बिहे गरेको छैन सौदा र फौदा भन्छ। केटीहरूको यही बानी मन पर्दैन कि मलाई। के थाहा भोलि तँलाई छोडेर त्यो जोकरले त्योसँग बिहा गर्छ कि?
ऊ त्यस्तो छैन।
सबै त्यस्तै हुन्छन् बुझिस्?
त त्यस्तो छ भन्दैमा सबै त्यस्तो हुन्छन् भन्ने छैन, बुझिस्?
तँलाई म आज प्रुफ गरेर देखाउँछु।
कसरी?
ल त्यो जोकरको नम्बर हान, म तँलाई आज प्रुफ गरेर देखाउँछु। ल हान्न क्या, हान ल, हान त्यो जोकरको नम्बर हान ल छिटो।
पर्दैन।
के र,
हेलो ह्यान्डसम,
को बोलेको?
म तपाईँलाई मन पराउने मान्छे बोलेको।
के भन्नुभएको फेरि भन्नु त, मैले बुझिनँ।
तपाईँ मेरो साथीको फ्रेन्ड लिस्टमा हुनुहुने रहेछ, अनि मैले तपाईँको सबै फोटो चेक गरेको, तपाईँ मलाई कस्तो मन पर्यो। अनि साथीसँग फोन नम्बर मागेर मैले तपाईँलाई कल गरेको। I love you.
Wrong number.
देखिस् त, मैले ऊ त्यस्तो छैन भनेको नि त। जा उता भुन्टे, जा भने सुन्न उता।
ओए त्यसले त फेरि फोन गर्यो।
उठा नि त, हेर्न तँलाई यस्तो गाली गर्छ अब उसले।
ल ल त उठान प्लिज, उठान उठा उठान ल, उठान उठा उठा, स्पिकर राख है।
त उठा न।
सुन न, त्यहाँ अघि भाइ थियो, बोल्नै मिलेन, त्यही भएर टोयलेटमा आएको। मैले तिमीलाई देखेकै छैन, कसरी I love you to भन्नु त? पहिला भेटौँ, चिनौँ, एकअर्कालाई बुझौँ, यसो राति राति कहीँ घुम्न जाउँ। ल भने त छँदैछ नि।
तिमी सिङ्गल हो र?
हो, हो, म सिङ्गल हो। तिमीसँग लभ पऱ्यो भने चाहिँ डबल हुन्छु।
हुन्छौ डबल। म अमिता बोलेको, अमिता।
अमिता? को अमिता?
अब तिमीले मलाई चिन्न पनि छोड्यौ? म मोटी के मोटी, पुन्टेको दिदी। चिन्यौ अब?
के हो? के भइरहेछ यहाँ?
बिहान चिनी माग्नु भएको थियो नि 2 चम्चा, त्यो माग्न आएको, तिर्नु पर्दैन?
ल के ताल किरा रहेछ यार, पछि लागेछ। तिम्रो दुई चम्चा चिनी खाएर भएको म कहाँ छ पसल यहाँ?
ऊ त्यो पर चोकमा छ, लिएर आउनु नि जानु।
बालकको मन नाङ्लो जस्तो छ। दुई चम्चाको ठाउँमा 3 चम्चा दिन्छु म तिमीलाई।
त्यसो भए सुन्नु न, बिहान मासु पनि खानुभएको थियो है, त्यसको नतिर्नु ल, त्यो दाईको तर्फबाट।
ओइ सुन, त्यो खैराउने बेला भयो होइन, फेरि यत्तिकै नबसौँ, केही प्लान गरौँ। त्यो फेरि त्यत्तिकै शङ्का हुन्छ। सोच सोच के सोच, खै के गर्ने।
के गर्ने त? म लुक्छ नि। तिम्रा यो आँखा, तिम्रो यो ओठ, तिम्रो यो शरीर, म त पागलै भएँ। के तेरो गर्लफ्रेन्ड, म तेरो गर्लफ्रेन्ड त हो त नि। म तँलाई कति माया गर्छु थाहा छ? तैँले मलाई छोड्यो भने नि म त पागलै हुन्छु।
उता हेर्न तेरो गर्लफ्रेन्ड।
कुशल
हेर न, हेर न, हामी अघि यत्तिकै जिस्केको होइन, तिमी चाहिँ यहाँ कसरी?
मैले बाटामा भेटेँ अनि बोलाएर लिएर आएको नि।
घर जाँदै थिएँ, उहाँ पनि तिमीहरू बस्ने घरमै बस्नु हुँदो रहेछ, अनि चम्चे खाना भनेर लिएर आउनुभएको नि।
तपाईँलाई लाज लाग्दैन अर्को गर्लफ्रेन्डलाई यसरी ल्याउन?
ल कस्तो फन्टुस रहेछ, झन् उसैलाई भेटाउनु भनेर बोलाएर ल्याइदिइरहेको छु। Thank you भन न बरु। तिम्रो त्यो दुई चम्चा चिनीको ब्याजसहित फिर्ता पठाउँछु म। त्यसपछि म मिठो चिया पनि पकाएर खुवाउँछु।
I'm sorry मोटु, अबदेखि म कोही केटीसँग बोल्दिनँ, तिम्रो कसम। कसम हेर्दिनँ, तिम्रो कसम हेर्दिनँ। मेरो मिटिङ पऱ्यो, म अलि पछि कुरा गर्छु ल। बाई। म आज एकदमै खुसी छु नि।
तर तपाईँ त अघि रोइरहेको जस्तो लाग्थ्यो।
त्यो त मेरो खुसी हुँदाखेरि हाँस्ने स्टाइल हो, नपत्याइ हेर्नु है।
कस्तो राम्रो स्टाइल रहेछ, हाँस्नु पनि रुवा जस्तो। अनि उहाँलाई चिन्नुभयो?
ऊ मेरो जानु हो दाइ।
आऊ नि त बस, के हो बिराएको, आऊ बस।
अँ साथी जाऊ चम्चा लिएर आऊ, 3 चम्चा नापेर दिन्छु।
भयो दाइ, अब 3 चम्चा किन के हिसाब गर्ने?
ल त्यसो भए यो सबै तिमी राख, फेरि बेला बेलामा मिठो चिया पकाएर खुवाउनु नि।
भयो दाइ, म चम्चा लिएर आउँछु।
अब दाइले भनेपछि लैजा न, ल राख। अनि सुन, मिठो चिया पकाएर ल्या जा।
जानु, तिमी र म मिलेर चिया बनाउँछ।
पर्दैन पर्दैन, पाहुनालाई काम अराउने कुरा गर्छ, टक्लै जा जा।
ए दाइ म पनि गएँ।
ल तपाईँहरू एकछिन बसेर गफ गर्दै गर्नुहोस्, म ड्रेस चेन्ज गरेर आउँछु है।
ए ल।
ल
अनि साँच्चै तिम्रो नाम के रे?
जुना।
जुना?
हजुर।
त्यसले त जानु भन्दै थियो त। साँच्ची त्यसले पहिलोचोटि राम्रो काम गरेछ नि, थाहा छ तिमीलाई?
कसरी?
यति राम्री मान्छेलाई पट्याएछ नि त। तिम्रो दिदी हुनुहुन्छ कि हुनुहुन्न?
दिदी त हुनुहुन्न, दाइ हुनुहुन्छ।
के गर्ने यार अब?
खै के गर्ने गर्ने, त्यो जानुलाई कहाँबाट ल्यायो फेरि?
अँ भने सुन, पहिला चिया पकाएर खानिदिउँ होइन, त्यसपछि तेरो जानु घर जान्छ, त्यसपछि त्यो खैरे पनि आफ्नो रुम गइहाल्छ, त्यसपछि त्यो एक्लै भएपछि हामीलाई बोलाउँछ, अनि हामी त्यसकै रुममा गएर त्यसलाई तर्साउनु।
Good good, nice idea. तर जानुले मलाई त्यस्तो पोजिसनमा देख्यो यार, मेरो बारेमा के सोच्छु होला?
छोड्दैन, टेन्सन नलिन, म छु त। ए सरी।
मेरो कोठामा भूत छ, म त्यहाँ जान्न, त्यहाँ गयो भने मलाई त्यसले मार्छ, मलाई बचाऊ।
के भन्नुहुन्छ?
ए दाइ आजकलको जमानामा के भूत भन्नु बसिरह होइन?
त्यही त, नत्र एकछिन गएर हेरौँ न भूत छ कि छैन भनेर।
त्यही भनेर जाउँ,
जाऊ तिमीहरू जाऊ, म त जान्न।
होइन, बरु सबैजना जाउँ न, सबैजना गएर हेरौँ।
त्यही भनेर जाउँ।
जानु, तिमी यहीँ बस ल, हामी गएर।
नाइ नाइ नाइ, म पनि जान्छु, म पनि जान्छु।
तिमीहरू जाऊ, म त यहीँ बस्छु।
अँ तपाईँको कोठामा तपाईँ नभए को जान्छ? फेरि सामानहरू हामीलाई दोष लाउने।
सही भन्यो यसले, सामान हराउन सक्छ। ल हिँड, बरु म अगाडि जान्छु। जाऊ जाऊ।
म दोस्रोमा जान्छु, तपाईँ तेस्रोमा हुन।
यो घर मेरो हो, 100 वर्षदेखि म यो घरमा छु। वैकुण्ठले यो घरमा जम्मा 5 वर्ष भयो होइन र?
दाइ।
दाइ चुप्ला कुकुर, यहाँ लेखा छैन नि दाइ, चुप्ला कुकुर।
यो त रगतले देखायो त।
म यहाँ बस्दिनँ, म यहाँ बस्दै बस्दिनँ, म आजै कोठा छोडेर जान्छु। त्यो बुढाले मलाई भूतको कोठामा ल्याएर गएछ, अब के गर्ने होला?
दाइ हाम्रो घरमा कोठा खाली छ नि, अब त्यही हुनु।
होस्, अब म काठमाडौँ नै छोडिदिन्छु।
मैले सोचेको पनि थिइनँ यो घरमा भूत छ भनेर। के त भोलि हाम्रो कोठामा पनि भूत आयो भने?
ऊ आउने होइन दाइ, आइसक्यो। अब यो घर सेफ छैन।
अब हामी पनि यो कोठा छोड्नुपर्छ, यहाँ बस्न ठिक छैन।
ए दाइ त्यो कोठामा मात्रै भूत हो क्या, अन्त छैन?
तैँले कसरी थाहा पाइस्?
गेस गरे।
मलाई थाहा छ अब यो घरमा भूतले 100% तर्साउँछ। दाइ अब पुलिस लिएर यो घर बन्द गर्न लाउनुपर्छ।
हो, यो घर भत्काउनु पर्छ।
तर त्योभन्दा अगाडि समाचारको मान्छेहरू बोलाएर सबलाई देखाउनुपर्छ, मिडियामा अब प्रचार गर्नुपर्छ यो घरको, थाहा छ?
अब तान्त्रिक बोलाएर होम गर्न लाउनुपर्छ।
यो घर अब भूत घर हुने भयो।
दाइ हाम्रो घरमा भूत छैन, यो सब कुशल र मैले मिलेर गरेको।
हो दाइ, यो सबै प्लान हामी दुईजनाको,
किन
यो दाइलाई भगाउन।
मलाई भगाउन मैले के बिगार गरेको थिएँ?
तपाईँले मेरो जानुसँग बोलेको मलाई पटक्कै मन पर्दैन थियो, त्यही भएर।
जा अब यति कुरामा।
अनि तँलाई चाहिँ किन रिस उठ्यो नि?
होइन दाइ, उसलाई के नभन्नु, यो सबै गल्ती मेरो हो, सब प्लान मेरो।
यसमा मेरो पनि ठुलो हात छ बुझिस्। मेरो कत्रो ठुलो सपना थियो त्यो कोठामा एउटा केटीलाई ल्याएर भाडामा राख्ने, त्योसँग लभ गर्ने, त्योसँग घुम्न जाने। तर मेरो सुटो बाउले यसलाई भाडामा राखेर मेरो सपना चाहिँ सब चकनाचुर पारिदियो। त्यही भएर मैले यो सब षड्यन्त्र गरेको।
फुक्क नालायकहरू, तिमीहरूलाई लाज लागेन है यस्तो हरकत गर्न? म भूतदेखि डराउने मान्छे पनि सातो गयो।
सरी दाइ।
सरी दाइ।
यो सबै हामीले आफ्नो स्वार्थको लागि गरेको दाइ, हामीलाई माफ गरिदिनु।
त्यही त दाइ, यो पुलिस उलिस चाहिँ प्लिज नबोलाउनु न, फेरि सुटोले थाहा भयो भने मलाई घरैबाट निकालिदिन्छ।
तिमीहरूको सानो स्वार्थले छ नि अहिले मान्छेको ज्यान पनि जान सक्छ, थाहा छ? नचाहिने नचाहिने काम गरेर हिँड्छन् यार। के सोचेको छौ तिमीहरूले आफूले आफूलाई? नयाँ सोचको साथ केही राम्रो काम गरौँ भन्नु त कता हो कता उटपट्याङ उटपट्याङ काम गरेर हिँड्ने तिमीहरू। मैले सोचे पनि थिइनँ। अझ कुशल के भएको त? यत्रो सानो कुराको लागि तिमीहरू यस्तो नाटक गर्छौ यार। अलि सोच्ने गर के, राम्रो काममा दिमाग लगाऊ।
हो, म फ्रेङ्क छु, म सबैसँग हाँस्छु, खेल्छु, बोल्छु, तर यसको मतलब त्यो होइन कि मेरो नियतमा कुनै खोट छ। By the way, I am married. मेरो आफ्नै बुढी छ, मेरो आफ्नै बुढी छ, त्यो पनि गोवामा। I love her so much.
एकछिन एकछिन एकछिन, 5 बजे बोलाएको 5:30 बजे आउँछ। बुझे?
खै मेरो एक्टिङको पैसा?
एक्टिङको पैसा?
तँलाई त मारिदिन्छु म।
सही हो, सही।
हाँस्यो।
तल।
अनुहारमा कालो
कालो कालो होइन।
छैन होला।
फेरि बिर्सेँ मैले। ए त्यस्तो पख्नु, मम्मीलाई गएर फोन।
मम्मीलाई गएर
होइन, त्यो नगर।
Hello bro.
Bro पो भन्दिनँ मैले। किन हाँसा त
Mode and action. Mode, roll and action. वाइफाईको password के हो? चुप लाग्यो। किन ए भनेको क्या, बोल न।
होइन, मैले चाहिँ ए भने।
चिनिस बालाजी।
ल के हो?
फेस देख्यो आज।
खै मेरो एक्टिङको पैसा?
पहिला मेरो डाइलग थियो क्या।
होइन।
अबदेखि भोलिदेखि चक्लेट दिन्न म।
चक्लेट नदिनु न त नि, तपाईँको गोजीमा हात हाल्छु अनि 10 रुपियाँ लिन्छु।
मेरो गोजीमा 10 रुपियाँ पनि हुनु पर्यो नि, 10 रुपियाँ हुँदैन मेरोमा।
अनि के त 10 रुपियाँ नभए तपाईँको बाउसँग।
बाउ तिम्रो पनि बाउ त हो नि, मेरो बाउ तिम्रो बाउ होइन।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।